नमस्ते सम्पूर्ण मेरो सामाजिक सञ्जाल मार्फत देश विदेशमा रहनुहुने सिङ्गो काइके, सिङ्गो नेपालको देशभरि बस्नुहुने नयाँ वर्षको शुभकामना लिएर आज अग्रज कलाकार हाम्रो काइके गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष रामचन्द्र रोका, उहाँ ठुलो धामी पनि हो, उहाँ कलाकार पनि हो, उहाँ अध्यक्ष पनि हो। उहाँले 15 वर्ष उहाँको ज्यानको बाजी थापेर जुन पार्टीको सङ्घर्ष गरेर उहाँले सङ्कटकालदेखि आफ्नो जोखिम यो ज्यानलाई उहाँको कुल भगवान्ले बचाएर उहाँको आत्मा एकदम खुल्ला मन, उहाँको मनभित्र पूर्णिमाको जुन र जुन पृथ्वीमाथि एउटा घाम छलोक हुन्छ, छलोकमा त्यो घाम दिन्छ, त्यो घामको प्रकाश उहाँकै मनबाट प्रकाश दिएर जबसम्म म उहाँकै आज्ञाले, उहाँकै सहयोगले म पनि यहाँसम्म पुगेको छु। उहाँसँग धेरै दिनपछि भेट्यो। आज उहाँ अग्रज कलाकार पनि हो, म पनि अब स्थानीय कलाकार गर्दै मैले केन्द्रीयसम्म जोड्दैछु। मेरो चाहिँ त्यो लक्ष्यले अगाडि बढ्नु होला भन्न चाहन्छु, किनभने मेरो तर्फबाट अग्रज मगर हाम्रो काइकेको कलाकार अध्यक्षज्यूलाई मेरो तर्फबाट उहाँलाई खादा सम्मान गर्दै नमस्ते भन्न चाहन्छु। मेरो युट्युब च्यानल मार्फत फेसबुकमा जोड्नुहुने सम्पूर्ण साथीहरूलाई आज मेरो युट्युबमा उहाँलाई थोरै उहाँसँग बसेर उहाँकै थोरै केही कुराहरू राख्न सेयर गर्न गइरहेको छु। हस् त, अनुरोध गर्दछु।
धन्यवाद मेरो आदरणीय मिज्यू परम मित्र पुछरिङ बैजीज्यूलाई, जुन उहाँ पनि एउटा सङ्घर्ष, मेहनत, परिश्रम र विभिन्न कलाको खानी यो समाजलाई चाहिने एउटा कलाकर्मी हुनुहुन्छ, जो कि उहाँले पेन्टिङ पनि गर्नुहुन्छ, थान्का पनि लेख्नुहुन्छ, सबै कुराहरूमा निपुण र कला क्षेत्रमा त झनै अब्बल हुनुहुन्छ उहाँ। किन भन्दाखेरि लोकदोहोरी क्षेत्रमा अनि हरेक कुराहरूमा, हरेक नाटकदेखि लिएर सांस्कृतिक कार्यक्रमहरूको चाहिँ मा भाग लिने क्रमहरूमा उहाँको एकदम महत्त्वपूर्ण एउटा भूमिका रहेको छ। र हामी काइके गाउँपालिकामा उहाँ जस्तो एउटा बहुप्रतिभाको धनी चर्चित कलाकार जन्मिएकोमा हामीले गर्व गर्नुपर्छ, हामी सबैजनाले गर्व गर्नुपर्छ। र उहाँ अहिले कलाकारिताको क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ र उहाँलाई हामी सबैले आफ्नो तह तब्काबाट सहयोग गरेर हामीले ठाउँमा पुर्याउनुपर्छ र उहाँको कलाको चाहिँ सम्मान गर्नुपर्छ, उहाँलाई जगेर्ना गर्नुपर्छ, उहाँलाई हामीले संरक्षण गर्नुपर्छ र त्यो हामीले पनि गर्नेछौँ। र हामी सबैजनाले, सबै मित्रहरूले र हाम्रो सबै ठाउँ गाउँका साथीहरूले पनि गर्नेछन् र हाम्रो स्थानीय सरकारले पनि उहाँको लागि चाहिँ प्राथमिकता दिनेछ। हामी उहाँको कलालाई विश्वमाझ पुर्याउनेछौँ, उहाँको गलालाई हामी विश्वमाझ पुर्याउनेछौँ र हाम्रो काइकेको पहिचान हो उहाँ भनेको, हाम्रो काइके गाउँवासीको, गाउँपालिकाको पहिचान हो र हाम्रो एक्स्ट्रा मान्छे हुनुहुन्छ उहाँ चाहिँ, हरेक कुरामा चाहिँ पोख्त, निपुण भएको, पूर्ण भएको उहाँ चाहिँ हरेक कुराहरूमा चाहिँ उहाँले खेलेको भूमिकाहरू चित्रकलादेखि लिएर सबै लोक सांस्कृतिक कलादेखि लिएर नाटककारदेखि लिएर सबैमा उहाँको चाहिँ ठुलो भूमिका छ र उहाँलाई हामी सबैले साथ र सहयोग गर्दै र सम्पूर्ण साथीभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेपछि उहाँलाई हामीले सक्दो साथ र सहयोग गरौँ र उहाँ एउटा काइकेको पहिचान बनाउनुपर्छ। उहाँले काइकेलाई चाहिँ चिनाउनेछ, डोल्पा जिल्लालाई चिनाउनेछ, काइकेलाई मात्र होइन डोल्पा जिल्लालाई चिनाउनेछ भन्दै म उहाँकोलाई चाहिँ सम्मानका साथ सबैलाई आह्वान गर्न चाहन्छु, उहाँको कलाकारिता क्षेत्रको यात्रा अझै उच्च रहोस् र अझै तीव्र गतिमा अगाडि बढोस् र सबैको सहयोगको अपेक्षा गर्दै म उहाँलाई चाहिँ अग्रिम शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। सबैलाई धन्यवाद। हस्त धन्यवाद।
धन्यवाद। हामी लामो समयपछि आज भगवान् बुद्धले हामीलाई स्वयं लाइभमा सँगै बसेर केही कुराहरू सेयर गर्न पाएकोमा एकदम गर्व लागेको छ। र हामी दुई मित पनि हो, हाम्रो सङ्घर्ष लामो समयदेखि गर्दै आएको हो। आज अँगालो मारेर हात समातेर लामो समयसम्म अझ पनि हाम्रो सम्झना रहोस् भन्न चाहन्छु।
बाल्यकालको साथी पनि हो।
Thank you, धन्यवाद।
धन्यवाद।